साउनमा व्रत किन बसिन्छ? केका लागि बसिन्छ? नेपाली हिन्दू समुदायमा साउन महिना विशेष धार्मिक, सांस्कृतिक र स्वास्थ्य सम्बन्धी मान्यतासँग जोडिएको पवित्र महिना हो। विशेष गरी शिवभक्तहरू, ब्राह्मण, महिलाहरू र व्रतीहरू साउन महिनाभरि व्रत बस्ने चलन लामो समयदेखि चलिआएको परम्परा हो। तर साउनमा किन व्रत बसिन्छ? यसको उद्देश्य के हो? धार्मिक मान्यता। साउन महिना भगवान शिवको प्रिय महिना मानिन्छ। हिन्दू धर्मशास्त्र अनुसार समुद्र मन्थनबाट निस्केको कालकुट विष भगवान शिवले साउन महिनामै निलेका थिए। त्यसबेला सृष्टि रक्षा गर्न उनले विष पिएपछि उनलाई शीतल राख्न गाईको दुध, जल, बेलपत्र आदि चढाइने गरिन्छ। त्यसैको प्रतीक स्वरूप साउनमा भक्तजनले व्रत बसेर शिवको पूजा आराधना गर्ने परम्परा चल्दै आएको हो। विशेष गरी सोमबारको व्रत साउनसोमबार महत्त्वपूर्ण मानिन्छ। व्रत बस्नेले बिहानै स्नान गरी सेतो वा हरियो लुगा लगाउने, शिव मन्दिरमा गई जल, दुध, बेलपत्र, धतुरो, फूल आदि चढाउने गर्छन्। महिलाका लागि विशेष महिला। साउन विशेष गरी महिलाहरूका लागि पनि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। विवाहित महिलाले पतिको दीर्घायु र अविवाहित महिलाले मन परेको वर पाउन साउनमा व्रत बस्ने चलन छ। यस अवधिमा महिलाहरू मेहेन्दी लगाउने, हरियो चुरा लगाउने, हरियो सारी वा लुगा लगाउने, पूजापाठमा सहभागी हुने आदि गर्छन्। स्वास्थ्यको दृष्टिकोण। साउन महिनामा शुद्ध आहार र नियमसहितको जीवनशैली अपनाउने चलनले स्वास्थ्यमा पनि सकारात्मक प्रभाव पार्ने जनविश्वास छ। शाकाहारी भोजन, नियमित ध्यान र उपवास शरीरलाई शुद्ध राख्न सहयोग गर्छ भन्ने मान्यता छ। सामूहिक पूजा र मेला। साउन महिनाभरि शिव मन्दिरहरूमा विशेष भिड लाग्ने गर्छ। पशुपतिनाथ, हलेसी, गुहेश्वरी, देवघाट, मुक्तिनाथ, डोलेश्वर, सिद्धेश्वर जस्ता प्रसिद्ध मन्दिरहरूमा भक्तजनको उल्लेख्य उपस्थिति देखिन्छ। कतिपय स्थानमा साउन मेलाको समेत आयोजना हुन्छ। निष्कर्ष। साउनमा व्रत बस्नु केवल धार्मिक आस्थाको विषय मात्र नभई जीवनशैली, संस्कार, स्वास्थ्य र सामाजिक सद्भावसँग पनि जोडिएको अभ्यास हो। आस्था, आहार र अनुशासन साउन महिनाभरि व्रत बस्ने परम्पराको सार हो, जुन आज पनि उत्तिकै सान्दर्भिक देखिन्छ। व्रत बस्दा ध्यान दिनुपर्ने मुख्य कुरा। व्रत अर्थात् उपवास केवल खानपानको नियन्त्रण मात्र नभई शारीरिक, मानसिक र आत्मिक अनुशासन पनि हो। त्यसैले व्रत बस्दा केही महत्त्वपूर्ण कुरामा विशेष ध्यान दिनु आवश्यक छ। 1. शुद्धता, शारीरिक र मानसिक। स्नान गरी सफा वस्त्र लगाउनु, शुद्ध मनले पूजा गर्नु, ईर्ष्या, क्रोध, लोभ जस्ता नकारात्मक सोचबाट टाढा रहनु, अपवित्र स्थान वा विचारबाट जोगिनु। 2. शाकाहारी र सात्विक भोजन। व्रतमा प्याज, लसुन, माछा, मासु, रक्सी, चुरोट जस्तै तामसिक पदार्थ नखानु। शुद्ध, सात्विक र हलुका खाना खानु, जस्तै फलफुल, दुध, दही, नुनरहित वा सिधा प्रसाद। 3. पूजा आराधनामा मन एकाग्र गर्नु। व्रतको मुख्य उद्देश्य भगवानप्रति भक्ति भाव व्यक्त गर्नु हो। त्यसैले मन्दिर जानु वा घरमै पूजा गर्नु। ओम नमः शिवाय, गायत्री मन्त्र वा जपमालाद्वारा ध्यान गर्नु। 4. आचरणमा संयम गर्नु। झुट नबोल्नु, कसैलाई अपमान नगर्नु, दिनभर शान्त, संयमित र सहयोगी व्यवहार गर्नु। 5. अल्छीपन नगर्नु। व्रतको नाममा पुरै दिन सुतेर वा निष्क्रिय भएर बस्नु हुँदैन। निन्द्रामा समय बिताउनुभन्दा राम्रो कर्ममा लाग्नु श्रेयस्कर हुन्छ। 6. शारीरिक स्वास्थ्यको ख्याल राख्नु। कुनै रोग वा औषधि सेवन गरिरहेकाले डाक्टरको सल्लाह अनुसार व्रत बस्नु। व्रतले कमजोरी वा चक्कर ल्याउँछ भने फलाहार गर्नु। 7. दान, पुण्य र सेवा कार्य। व्रतको पुण्य कर्म अझ फलदायी बनाउन असहाय, गरिब वा वृद्धालाई सहयोग गर्नु। कपडा, अन्न वा फलफूल दान गर्नु पुण्य मानिन्छ। निष्कर्ष। व्रत केवल भुका बस्नु होइन, शुद्ध मन, राम्रो व्यवहार र आध्यात्मिक एकाग्रताको अभ्यास हो। शारीरिक, मानसिक, सामाजिक र आत्मिक रूपमा आफूलाई उचाइमा पुर्याउने माध्यम हो। धन्यवाद।
नेटी 365, निरन्तर तपाईसँगै।